टेस्टको सिनेमालाई अलिकति बढी प्रायोरिटाइज गर्छु मेरो मैले गर्नुपर्ने मुभीहरूमा। अनि त्यही अनुरूप हरि चाहिँ अझ बढी नै मैले भनौँ न, मैले जति स्क्रिप्टहरू फरक फरक पाउँथेँ र गर्थेँ भनेदेखि यो चाहिँ मैले अझ बढी मैले चाहे जस्तो फिल्म, मैले गर्न खोजे जस्तो फिल्म होइन हो, यो खालको फिल्ममा चाहिँ म एक्ट गर्न चाहिँ मलाई अति मनपर्छ भन्ने खालको फिल्म चाहिँ हरि हो। मैले योभन्दा अगाडिदेखि नै आइरहेको होइन। फिल्मको बारेमा चाहिँ अब आज प्रिमियर भइसकेको छ, यत्रो भव्य भएको छ, धेरैजनाले हेर्नुभएको छ होइन। फिल्मको बारेमा मैले बोल्नुभन्दा पनि यहाँहरूले बोल्नु चाहिँ मलाई चाहिँ उपयुक्त लाग्छ, अथवा तपाईँहरूलाई कस्तो लाग्यो फिल्म होइन। अनेस्टली भएर चाहिँ एउटा तपाईँ जर्नलिस्टहरूले, तपाईँहरू क्रिटिक्सहरूले चाहिँ के भनिदिनुहुन्छ भने राम्रो लागेन भने राम्रो लाग्दैन भनिदिनुहोस्, नआउनुहोस् दर्शकहरू, तपाईँहरू काम छैन भनिदिनुहोस्। र राम्रो लाग्यो तपाईँहरूलाई र यो फिल्म हामीले सबै नेपालीलाई देखाउनुपर्छ, प्रमोट गर्नुपर्छ भन्ने खालको यस्तो खालको फिल्महरूलाई चाहिँ हामीले इन्करेज गर्नुपर्छ भन्ने खालको तपाईँहरूलाई फिल भयो भने चाहिँ एटलिस्ट अलिकति प्रमोट गरिदिनु होला, हेल्प गरिदिनु होला। हामीले चाहिँ फिल्म बनाउने कुरामा चाहिँ हामीले कन्जुसाइ गरेको छैन, हाम्रो काम त फिल्म बनाउने हो त होइन। तर हामीले प्रमोसनमा चाहिँ अलिकति हामीले तारतम्य मिलिरहेको छैन र अरूले जति जसरी प्रमोसन गर्नुहुन्छ हामीले त्यसरी प्रमोसन गर्न सकेको छैनौँ होइन। हाम्रो मतलब विशेष हाम्रो एक्सपेक्टेसन के हो भनेदेखि हामीले फ्राइडे रिलिज हुँदैछ, आज ट्युसडे हामीले प्रिमियर गरिरहेको छौँ। यो कारण पनि हाम्रो अलिकति माउथ टु माउथ होइन, तपाईँलाई राम्रो लाग्यो तपाईँले पनि पठाइदिनुहुन्छ तपाईँको उसबाट, अथवादेखि तपाईँको अर्कोलाई पनि राम्रो छ भनिदिनुहुन्छ कि भन्ने हाम्रो एक्सपेक्टेसनले चाहिँ हामीले अलिकति अगाडि प्रिमियर गरेको हो होइन। अलिकति सपोर्ट गरिदिनु होला होइन। जस अब यो फिल्म हेर्नुभयो भनेदेखि मलाई जहाँसम्म लाग्छ मैले पनि अरू एज एन अडियन्सबाट हेर्दा पनि होइन, यो फिल्मबाट चाहिँ म यतिको फिल्म, नेपाली फिल्म मैले पैसा तिरेर हेरेँ भनेदेखि मलाई कुनै पनि दुःख लाग्दैन।
जुन अहिले ट्रेन्डिङमा रहेको मुभीहरूभन्दा हरि डिफ्रेन्ट जनरको मुभी निक्लेको छ, सो यसले अब सोसाइटीमा दिन खोजेको मेसेजहरू के छ अथवा
यस्तो छ, मेसेज त तपाईँले देखिहाल्नुभयो होला कि मेसेज त आफूले कसरी लिने भन्ने कुरामा डिपेन्डिङ छ होइन। मैले अब मेसेज त फिल्ममा देखिसक्नुभयो होला, जाँड खाएर घरको सम्पत्ति उडाउनु हुँदैन होइन। एउटा आमाले पनि एउटा बच्चालाई उसको इच्छा अनुसार अथवादेखि एउटा त्यसरी बाँच्न दिनुपर्छ होइन। एउटा उसको विचार बुझ्नुपर्छ कसरी गर्ने भन्ने खालको कुराहरू। तपाईँ एभ्री ठाउँमा मेसेज त तपाईँले कति ठाउँमा कसरी लिने भन्ने कुरामा भर पर्छ क्या।
अभियसली त्यो सोसाइटीलाई दिने मेसेज त भयो, एउटा फिल्म इन्डस्ट्रीमा नै एउटा नयाँ जनरको रूपमा आएको छ त्यो कुरालाई।
हजुर, फिल्म त्यो हिसाबले भन्दाखेरि चाहिँ कस्तो भनेदेखि एउटा फिल्मले चाहिँ कस्तो भनेदेखि हाम्रो अलिकति बाउन्ड्री फराकिलो हुन्छ क्या। विभिन्न जनरको फिल्महरू आउँदै गए अब भनेदेखि चाहिँ यस्तो हरि जस्तो फिल्महरू अथवा अरू अरू अन्य अन्य फिल्महरू यस्तै किसिमको विभिन्न जनरमा हामीले सबैतिर पुग्दै गयौँ भनेदेखि हाम्रो उनी फराकिलो, अलिकति फराकिलो, बाउन्ड्री फराकिलो हुन्छ। त्यो भएको भएदेखि ओभरअल फिल्म इन्डस्ट्रीको लागि पनि यो एउटा एचिभमेन्ट प्लस एउटा सराहनीय काम हो जस्तो लाग्छ होइन। यो फिल्म चाहिँ यस्ता खालका फिल्महरूलाई चाहिँ अथवा चलेन अथवा चाहिँ के गर यो फिल्मलाई चल्न दिएन अथवा त्यो भयो भनेदेखि चाहिँ मलाई लाग्छ केही न केही नेपाली फिल्मको एउटा गति जुन गइरहेको छ थोरै भए पनि पज लाग्छ अथवादेखि एक दुई वर्ष ब्रेक लाग्छ होइन। अलि त्यो खालको फिल्महरूमा बनाउने मान्छेलाई इन्करेजमेन्ट अलिक हुँदैन कि भन्ने। त्यसैले यो गर्नुभयो भनेदेखि चाहिँ हामीलाई पनि इन्करेजमेन्ट हुन्छ र अरू अरू यस्तै यस्तै विधाहरू, अरू अरू फरक फरक विधा र नयाँ नयाँ आउनेहरूलाई चाहिँ हो हामीलाई यस्तो फिल्म बनाउँदा पनि एप्रिसिएट गर्नु हुँदो रहेछ होइन। हलिउड बलिउड अथवादेखि उसमा मात्रै होइन कि नेपालमा पनि यो खालको फिल्म बन्यो भने चाहिँ हामीलाई एप्रिसिएट गरिदिनुहुन्छ भन्ने
Thank you very much.
Thank you so much.
खास गरी हामीले एउटा एन्डिङ चाहिँ सोचेको थियो होइन, हामीले चाहिँ त्यसो गरिरहेको थियो। अनि त्यही हो, अनि फर्स्टदेखि स्टार्टिङबाट त्यही बुन्दै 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 त्यही गर्यो।
यो फिल्म निस्किसकेर कति चाहिँ
दाइ त्यो चाहिँ अब तपाईँहरूले भनिदिनुपर्छ होला।
यो मुभी तपाईँले बनाउन खोजेको जस्तो बनिरहेको छ कि
पर्सनली चाहिँ खोइ अब हामी अझै इम्प्रुभ गर्न सक्छौँ होला जस्तो, अझै योभन्दा अझै राम्रो गर्न सक्छौँ जस्तो लाग्छ।
जुन नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो मुभी बनिरहेको छैन तपाईँहरूले जुन फिल्म बनाउनु भएको प्रयास गर्नुभएको छ डार्क कमेडी भन्ने त्यसलाई चाहिँ यसको बारेमा
अझै क्लियर आउट गर्नु।
यो डार्क कमेडीको बारेमा तपाईँहरूले चाहिँ यो मुभी यस्तो मुभी हामीले नेपालीहरूले सायद कम देखेको छ, नयाँ तरिकाले गराउनु भएको
होइन, यस्तो थियो कि दाइ, खास गरी हामीलाई खास गरी त्यो मार्केट स्टडीहरू यताउति हुन्छ नि, अडियन्सलाई के चाहिन्छ भन्ने कुरा भन्दा पनि हामीलाई अडियन्सलाई हाम्रो तर्फबाट कन्ट्रोल गर्न मन थियो कि होइन। अनि हामीले खास गरी इच्छा लागेको कुरा चाहिँ बनाएको, हामीले मार्केट स्टडी पैसा कमाउँछु यताउति भनेर केही गरेको होइन, राम्रो फिल्म बनाउँछु, मोरलहरू केही छैन, होइन, फिल्म प्रपर फिल्म बनाउँछौँ भनेर चाहिँ त्यही अटेम्प्ट हो।
यो कन्सेप्ट चाहिँ के हो?
हजुर,
कन्सेप्ट यो मुभी बनाउने कन्सेप्ट चाहिँ कसरी
कसरी भयो? हामी मुखौटामा भेटेको थियो दाइ होइन, अनि त्यसपछि बसी त्यो त्यहीँबाट हामी डिस्कस गरिरहेको थियो। अनि एउटा एन्डिङ आयो, अनि त्यही कुरालाई हामी बुन्दै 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 2-3 वर्ष लाग्यो। त्यही हो,
कति लाग्यो यो मुभीको स्क्रिप्ट लेख्न अथवा?
अराउन्ड 2 इयर्स जस्तो लाग्यो।
धेरै टाइम लाग्यो।
धेरै टाइम चाहिँ लाग्यो।
अनि हामीले धेरै सुरुको जति थियो हामी फेरि गर्दै चेन्ज गर्दै लिएर आयौँ।
यो निचा।
Thank you.